देश बनाउँछु भन्नेहरूलाई देशबाटै निकालेपछि देश कसले बनाउँछ? आमा, यहाँ त दिल खोलेर धित मरुन्जेली रुन पनि पाइँदैन। म सानो हुँदा, मैले बोल्न सक्ने नहुँदा तिमीले सबै सबै मेरा भाषा बुझ्थ्यौ, तर यहाँ म चिच्याइ चिच्याइ कराउँदा पनि कसले बुझ्दैन आमा। हवाई जहाजबाट खसाली गोदाममा लगेर थुपारे। भोलिपल्ट मालिकले खसी बोका जसरी छानी छानी रोजी रोजी उसको घर लिएर गए। आमा, यहाँ त मैले टाउको दुख्यो भन्न पाउँदिनँ, साह्रै थकाइ लागेको छ, आज आराम गर्छु है भन्न पाउँदिनँ, पाउँदैन आमा। यहाँ त दिल खोलेर धित मरुन्जेली रुन पाइँदैन। आमा, साँच्चै मलाई पासपोर्ट बनाउँदा सरकारले ठग्यो, भिसा लगाउँदा मेनपावरले ठग्यो, यताउता जाँदा ट्याक्सीले ठग्यो, बास बस्दा होटलले ठग्यो, साँच्चै आमा मलाई भाग्यले ठग्यो। त्यसैले आमा, अबदेखि भाइलाई मलेसिया, दुबई, कतार नपठाउनु, बहिनीलाई क्यानाडा, अमेरिका, अस्ट्रेलिया नपठाउनु, किनकि यहाँ दिल खोलेर धित मरुन्जेली रुन पाइँदैन। नमस्कार, म नवराज श्रेष्ठ। आमा शीर्षकको कविता हेरेर सुनेर कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।